म सत्य निष्ठापूर्वक यो विधान र यसको अधीनमा बन्ने नियम उपनियमहरूको पालना गर्नेछु। म कहिले पनि विधानले मलाई दिएको अख्तियार दुरुपयोग गर्ने एवं पदको गोपनीयता भङ्ग गर्ने छैन। म गैर आवासीय नेपाली सङ्घको मूल्य र मान्यतालाई सर्वोपरि ठानी कर्तव्यनिष्ठ भई मन, वचन र कर्मले आफ्नो जिम्मेवारी पुरा गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद।
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
सबै विशेष अतिथिज्यूहरू, यहाँ पाल्नुहुने सबै अतिथिज्यूहरू लगायत यो लन्डन नेपाल न्युज हेरेर बस्नुहुने बेलायतवासी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू लगायत बुवाआमा र प्रवासमा रहनुहुने सबै नेपालीहरू र जुन चाहिँ आज 21 देशको लागि सबै ठाउँबाट पाल्नुहुने समन्वय राज्य परिषद स्कटल्यान्डका पदाधिकारीज्यूहरू, नर्दर्न आयरल्यान्ड समन्वय राज्य परिषदका पदाधिकारीज्यूहरू, समन्वय राज्य परिषद वेल्सका पदाधिकारीज्यूहरू र समन्वय राज्य परिषद इङ्ल्यान्डका पदाधिकारीज्यूहरूमा मेरो नमस्कार। विशेष गरी यो आजको दिन हामीलाई यहाँसम्म पुर्याउने बेलायतवासी ओभर 11,000 पञ्जीकृत सदस्यज्यूहरू र बेलायतमा बसोबास गर्ने सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साथ र सहयोगले यो 21 देशको मेरो नेतृत्वमा मेरो एजेन्डाहरूलाई समर्थन गर्ने सबै क्यान्डिडेटहरू हामी एउटै बोर्डमा अगाडि बढिरहेका छौँ र जुन चाहिँ तरिकाले यो 18 वर्षको दौरानमा चलिरहेको एनआरएनलाई अब केही चेन्जेस ल्याउँछौँ भनेर अगाडि बढिरहेका छौँ। यसमा साथ दिनुहुने सबै बेलायतवासी सम्पूर्ण नेपालीहरूलाई मेरो व्यक्तिगत तर्फदेखि र यो नवनिर्वाचित कार्य समितितर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गएको 2nd of August 2021मा भएको इलेक्सन डेट अगाडि जे जसो भयो त्यसलाई सबै बिर्सेर बेलायतवासी सबै नेपालीहरूलाई समेटेर म अगाडि बढ्छु भन्ने जुन चाहिँ प्रतिबद्धता गरेको छु, त्यो प्रतिबद्धता एउटा सानो डिस्क्रिप्सनले गर्न चाहन्छु। जुन चाहिँ म जन्मेको ठाउँ गुल्मी जिल्ला धमघास हो। एउटा त्रेतायुगमा ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ जुन चाहिँ रेसुङ्गा भन्ने ठाउँ हो। त्यसैको नजिक एउटा बार्से भन्ने ठाउँ छ, जुन चाहिँ बार्से भन्ने ठाउँमा पहिला एकजना इन्डियन आर्मी श्री प्रसाद बुढाथोकी जुन चाहिँ कर्नेल हुनुहुन्थ्यो, उहाँलाई सम्झँदै उहाँ चाहिँ जब नेपालको एउटा यातायात मन्त्री हुनुभयो, आर्मीबाट रिटायर्ड भएपछि उहाँले भाषण दिँदा भन्नुहुन्थ्यो, म गुल्मी जिल्लाको मात्र यातायात मन्त्री होइन, म अल ओभर नेपालको यातायात मन्त्री भन्नुभएको थियो। त्यसैले गर्दाखेरि म बेलायतवासी सम्पूर्ण एउटा लेबर काम गर्नेदेखि प्रोफेसर सुरेश सुवेदीसम्मको व्यक्तित्वको अब म अध्यक्ष भएको छु। त्यो कारणले गर्दाखेरि मलाई यो नेतृत्व सम्हालेर गभर्मेन्ट लेभलको काम गर्नको लागि बेलायतवासी बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूले एउटा शर्त मात्र गर्नुपर्नेछ। तपाईँहरूलाई थाहा छ, बेलायतमा रहेको जुन चाहिँ रोयल फ्यामिलीले जुन चाहिँ एक्ट गर्छ यहाँको गभर्मेन्टलाई, सेम तरिकाको बेलायतवासी जनसमुदायहरूले मलाई त्यही एक्ट गर्नुपर्छ। त्यो हो यो एनआरएनलाई मैले अगाडि नेतृत्व गरेर बढाउँदाखेरि जुन कि एउटा चाहिँ हामीले हाम्रो कार्य समितिले राम्रो गरेको छौँ भने इन्करेज गरिदिनुहोस्, अझै थप घट केही गर्न छ भने एडभाइस गरिदिनुहोस् र बेलायतवासी सबै योग्य, विज्ञ र अग्रजहरू जुन चाहिँ यो संस्थामा योगदान दिनुभएको व्यक्तित्वहरू र समाजमा योगदान दिनुभएको व्यक्तिहरूले यो अर्गनाइजेसनलाई मैले कतै रङ डाइरेक्सनमा लग्दैछु भने मलाई वार्निङ दिनुहोस् भन्दै तपाईँहरूलाई थाहा छ, as a leader sometime I have to make a decision. So start from now on, मैले सुरु गर्दैछु आजदेखि नै। जुन डिसिजन हो, म बेलायतमा बसेको 26 वर्ष भयो। मैले एउटा अभिभावकको रूपमा समाजमा चिरपरिचित व्यक्तित्व, एउटा वरिष्ठ समाजसेवी र आफू पराजित भए पनि यो एनआरएन भन्ने अर्गनाइजेसनलाई त्यत्तिकै माया गर्ने सिन्स 2005देखि यो अर्गनाइजेसनलाई योगदान दिँदै आउनुभएको एकजना मात्र व्यक्तित्व हुनुहुन्छ, उहाँ हुनुहुन्छ शेरबहादुर सुनारजी। त्यसले गर्दाखेरि विदाउट डाउट एज अ एक डिसिजनमा मैले आज उहाँलाई अभिभावकको रूपमा अबको नेक्स्ट 2 वर्षको लागि 21-23 को कार्यकालको लागि एउटा अभिभावकको रूपमा चिफ प्याटर्नमा मैले भएको घोषणा गर्दै आशा छ बेलायतवासी जनसमुदायहरू लगायत यहाँ पाल्नुहुने सबै हाम्रो अतिथिहरूले स्वीकार्नु भएको छ र समाजसेवी एकजना वरिष्ठ व्यक्तित्व शेरबहादुर सुनार दाईले पनि मेरो डिसिजन स्वीकार्नु भएकोमा बेलायतवासी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले उहाँलाई चाहिँ एउटा
हाम्रो मामा राम्रो मामा।
खाता प्रदान गर्दैछु। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु। धन्यवाद।
हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।